मेरो नाम मिली कोईराला, हाल म फ्रान्समा छु र नेपालमा रहनुहुने मेरो परिवारजन, आफन्तजनहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि मेरो हार्दिक नमस्कार। म चाहिँ आज यहाँ कोरोना भाइरस सम्बन्धी एउटा सानो सुझाव हजुरहरूलाई दिन प्रस्तुत भएकी छु। जुन आज नेपाल सरकारले लकडाउन सुरु गरेको छ, कृपया त्यसलाई चाहिँ एकदमै सिरियसली लिइदिनु होला। यो जोक होइन। हामी यहाँ फ्रान्समा बसेको, लकडाउन भएर बसेको 10 दिन भयो। आज हामी बाहिर निस्केका छैनौँ। खालि उही अति आवश्यक चिजहरूको सामानको पसल मात्रै खुलेको छ, जस्तो मेडिकल स्टोर भयो, अनि डक्टरको क्याबिनेट भयो, अनि त्यसपछि यो के अरे सुपर मार्केटहरू भयो खाने सामानको, त्यो मात्रै खुलेको छ। र हामीले के अरे जब बाहिर निस्किन्छौँ त्यसको लागि चाहिँ फ्रान्स गभर्मेन्टले एउटा जुन पेपर निकालेको छ, त्यो पेपर लिएर हामीले जानुपर्ने हुन्छ। त्यसमा रिजन खुलाउनु पर्ने हुन्छ हामीले। जस्तो हामी अब खाने सामानको लागि जान्छौँ कि अथवा स्पोर्ट भन्नाले रनिङको लागि जान्छौँ कि अथवा जुन डक्टरको लागि देखाउन जाँदैछौँ कि, त्यसको रिजन हामीले चाहिँ खुलाउनु पर्ने हुन्छ। आफ्नो नाम अनि एड्रेस अनि डेट अफ बर्थ सबै राखेर त्यो चाहिँ लिएर हिँड्नुपर्छ। र यदि त्यो भेट्टाएन भने चाहिँ फाइन €135 फाइन लाग्छ। र अझ के अरे त्यसलाई पनि हेलचाक्राइ गरेर गऱ्यो भने, गरिरहेको छ भने चाहिँ 1500सम्म जरिवाना प्लस चाहिँ 6 महिनासम्मको जेल पनि तोकेको छ यहाँको गभर्मेन्टले, होइन? अनि त्यही भएर यसलाई चाहिँ एकदमै इजिली नलिदिनु होला। अनि यो समय हो सरकारलाई दोष दिने समय होइन, यो समय हामीले सरकारलाई साथ दिने समय हो। सरकारले मात्रै सबै थोक गर्ने होइन, हामी जनताले गर्ने हो कतिपय कुराहरू। एभ्री टाइम हामीले पोलिटिसियनलाई मात्रै दोष दिने, के अरे गभर्मेन्टलाई मात्रै दोष दिने भन्ने हुँदैन। यो समय हो हामीले देशलाई कसरी बचाउने, हामी आफू कसरी बच्ने समय हो यो। त्यही भएर हजुरहरू प्लिज घरमा बसिदिनुहोस्, होइन? सरसफाइ गर्नुहोस्, आफू सफा सुग्घर भएर बस्नुहोस्, बच्चाहरूलाई टाइम दिनुहोस्, मिठो मिठो खाना पकाउनुहोस्, के अरे रमाइलो गर्नुहोस्, एकदम पोजिटिभ सोच्नुहोस्, ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्, योगा गर्नुहोस्, आफूले आफूलाई खुसी बनाउने कसरी भन्ने त्योतर्फ लाग्नुहोस्। यो के अरे उसले सरकारले गरेको त्यो नियम उल्लङ्घन नगर्नु होला कृपया। यो भाइरस भनेको यो घट्ने अवस्थामा छैन। जस्तो इटालीमा मैले अघि भर्खर न्युज हेर्दाखेरि 7000 मर्नेको सङ्ख्या पुग्न लागिसक्यो र फ्रान्समा पनि 1000 पुग्न लागिसक्यो। यो बढ्ने मात्रै छ, घट्ने छँदै छैन। त्यही भएर नेपालमा आउँदैन, नेपालमा हुँदैन अनि त्यो इजिली रूपले नलिदिनु होला प्लिज, होइन? सबैजना घरमा बस्नुहोस्, मेरो एकदमै हार्दिक अनुरोध छ। र साथै के अरे मेरो एउटा सानो रिक्वेस्ट नेपाली मिडियालाई पनि के छ भने, हजुरहरूले पनि यस्तो जे पाए त्यही न्युजहरू प्लिज पोस्ट नगरिदिनु होला। जस्तो मैले कति न्युजहरू हेरिरहेको छु जुन मान्छे बाटोमा छटपटाएको त्यो फोटो राखेर इटालीमा चाहिँ यस्तो भइराखेको छ भनेर पोस्ट गरिराखेको छ। म फ्रान्समा बस्ने मान्छे एभ्रिडे न्युज हेरिरहेको छु, कुनै कतै केही देखेको छैन। तपाईँले कहाँबाट पाउनुभयो त्यस्तो न्युज? यस्तो चाहिने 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 नचाहिने न्युज पोस्ट गरेर दुनियाँ जनतालाई त्रसित बनाउने तपाईँहरू, यस्तो यस्तो फेक न्युजहरू चाहिँ तपाईँले पोस्ट गर्दै नगरिदिनु होला, मेरो हार्दिक अनुरोध। र यति भन्दै सम्पूर्ण नेपालमा रहनुहुने मेरो आफन्तजनहरू, मेरो परिवारहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि मेरो सानो रिक्वेस्ट, हजुरहरू घरमै बस्दिनुहोला, नियम पालना गर्नुहोला र आफ्नो सुरक्षा आफै गर्नुहोला। Stay safe everyone. Thank you. Thank you very much.